नमस्कार, शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको भाग 5मा यहाँहरूलाई स्वागत छ। 26औं नम्बरको प्रश्नबाट भाग 5 सुरु भएको छ। पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? यो चाहिँ गाउँ वा नगरपालिकाले चाहिँ अनुमति दिने भनेर अहिले व्यवस्था गरिएको छ। 27औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालय तहमा शिक्षाको माध्यम कुन भाषा हुने व्यवस्था छ? जसको सही उत्तर रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुने व्यवस्था छ। 28औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तक कोबाट स्वीकृत भएको हुनुपर्छ? यो चाहिँ नेपाल सरकारबाट स्वीकृत चाहिँ हुनुपर्छ। पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम तयार पारिएपछि अन्तिममा चाहिँ नेपाल सरकारले स्वीकृत गरेपछि विद्यालयमा लागू हुनेछ। 29औं प्रश्न, जिल्ला शिक्षा समितिमा अध्यक्षसहित कतिजना सदस्य रहन्छन्? सही उत्तर 9जना सदस्य रहन्छन्। 30औं प्रश्न, जिल्ला शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष। 31औं प्रश्न, शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य रहन्छन्? 2जना। टोटल चाहिँ 3 सदस्यीय आयोग रहने गर्छ। अर्को भाग लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला।